नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई कुनै पनि चाडपर्व अथवा घरमा पाहुना आउनु भएको बेलामा झटपटमा कसरी सजिलो मिठो खाना थाली तयार पार्ने भनेर देखाउन गइरहेको छु। यो छिट्टो मिठो खाना बनाउनको लागि सबैभन्दा पहिला म यहाँहरूलाई कालो मासको दाल बनाएर देखाउँछु। यसको लागि मैले प्रेसर कुकरमा राखेँ मासको दाल। यसलाई चाहिँ मैले पखालेर लिएको छु। त्यसपछि अब यसमा मैले राखेँ बेसार, नुन स्वाद अनुसार, त्यस्तै मैले थोरै हिङ पाउडर पनि राखेँ। मासको दालमा हिङ राख्दाखेरि चाहिँ मिठो स्वाद आउँछ। त्यसपछि मैले यसमा राखेँ पानी अनि अब यो एक चम्चा घिउ पनि राख्ने। सबैलाई एकपटक चलाउने। त्यसपछि अब यसलाई कभर गरेर मधुरो आँचमा 7 देखि 8 सिटी लगाउनुपर्छ। मासको दाललाई चाहिँ मधुरो आँचमा पकाउँदाखेरि यो राम्रोसँग पाक्छ। मैले यो खाना थालीमा फ्राइड गरेको माछा पनि लिएको छु। फ्राइड माछा बनाउनको लागि सबैभन्दा पहिला म यहाँहरूलाई माछा म्यारिनेट गरेर देखाउँछु। माछालाई म्यारिनेट गर्नको लागि मैले एउटा बाउलमा राखेँ आधा कप जति मैदा। यहाँहरूले मैदाको सट्टा कर्नफ्लावर राख्नु भए पनि हुन्छ। त्यसपछि अब यसमा राख्ने बेसार, जिरा धनियाँ पाउडर, नुन स्वाद अनुसार, रातो धुलो खुर्सानी, भुटेर पिसेको रायोको धुलो, अदुवा लसुनको पेस्ट, कागतीको रस। अब यो मसालालाई चाहिँ राम्रोसँग मिक्स गर्ने। यसमा चाहिँ थोरै पानी राखेर मिक्स गर्नुपर्छ। मसाला राम्रोसँग मिक्स भइसकेको छ। अब यसमा मैले राखेँ यो माछा। यो माछामा चाहिँ मसाला राम्रोसँग लाग्ने गरेर यसलाई मोल्नुपर्छ। अब यो माछालाई चाहिँ कभर गरेर 1 घन्टाको लागि राख्नुपर्छ। माछालाई जति धेरै बेरसम्म मसला मलेर राख्न सकियो त्यति नै माछा मिठो बन्छ। अब म यहाँहरूलाई काउली आलुको तरकारी बनाएर देखाउँछु। काउली आलुको तरकारी बनाउनको लागि मैले प्यानमा तेल तताउन राखेँ। अब यसमा मेथी अनि यो जिरा फुराउने। त्यसपछि मैले यसमा राखेँ प्याज अनि यो हरियो खुर्सानी। त्यसपछि मैले यसमा राखेँ यो आलु। आलुलाई पनि एकैछिन भुट्ने। आलुलाई एकैछिन भुटिसकेपछि अब यसमा मैले राखेँ यो काउली। सबैलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि अब यसमा मैले राखेँ बेसार अनि यो नुन स्वाद अनुसार। सबैलाई एकपटक चलाउने। त्यसपछि यसलाई कभर गरेर मधुरो आँचमा 3 देखि 4 मिनटसम्म पकाउनुपर्छ। 3-4 मिनटपछि यो चाहिँ यत्तिको बनेको छ। त्यसपछि मैले यसमा राखेँ जिरा धनियाँ पाउडर अनि यो गरम मसला। यसलाई एकैछिन चलाइसकेपछि अब यसमा यो रातो धुलो खुर्सानी र अदुवा लसुनको पेस्ट पनि राख्ने। सबैलाई राम्रोसँग चलाउने र अब यो काउली आलुलाई चाहिँ मसलासँगै अर्को 1-2 मिनटसम्म पकाउनुपर्छ। यदि यहाँहरूलाई काउली आलुमा धेरै ग्रेभी मनपर्छ भने टमाटर पनि राख्न सक्नुहुनेछ। यत्तिको भएपछि हाम्रो यो काउली आलु चाहिँ रेडी भइसकेको छ। अब यसमा यो हरियो धनियाँ राख्ने। अब यो काउली आलु पनि सर्भ गर्नको लागि रेडी भइसकेको छ। त्यस्तै अब हाम्रो यो दाल पनि रेडी भइसकेको छ। यसलाई एकपटक चेक गरौँ। दाल चाहिँ राम्रोसँग पाकेको छ। दाल चाहिँ अलि बाक्लो बनेको छ। मैले यसमा थोरै पानी थपेँ।
त्यस्तै मैले यो दालमा चाहिँ थोरै पिसेको फ्रेस अदुवा पनि राखेँ। यसरी मासको दालमा चाहिँ फ्रेस अदुवा राख्दाखेरि दाल एकदमै मिठो बन्छ। अब यसलाई एकैछिन उमाल्ने। अब हाम्रो यो दाल पनि रेडी भइसकेको छ। दाललाई झान्नको लागि मैले प्यानमा घिउ राखेँ। त्यसपछि अब यसमा यो जिम्बु राख्ने। यदि यहाँहरूसँग जिम्बु छैन भने लसुनलाई मसिनो पारेर काटेर लसुनले झान्नु भए पनि हुन्छ। त्यसपछि अब यो दाललाई झान्नुपर्छ। अब हाम्रो यो कालो मासको दाल पनि रेडी भइसकेको छ। त्यस्तै मैले काँक्रो आलुको अचार बनाउनको लागि यो काँक्रोलाई मसिनो पारेर काटेर लिएको छु। अब यसमा थोरै नुन राख्ने। अब यसलाई चाहिँ नुनमा मोलेर 10-15 मिनटको लागि राख्नुपर्छ। यसो गर्दाखेरि चाहिँ काँक्रो सफ्ट बन्छ। अब म यहाँहरूलाई भिन्डी बनाएर देखाउँछु। मैले चाहिँ यहाँ भिन्डी फ्राई गर्न गइरहेको छु। यहाँहरूले भिन्डीको सट्टा करेला अथवा यहाँहरूसँग जे उपलब्ध छ त्यही बनाउन सक्नुहुनेछ। भिन्डी फ्राई गर्नको लागि मैले प्यानमा तेल तताउन राखेँ। त्यसपछि अब यसमा मेथी फुराउने। मेथी यत्तिको भएपछि मैले यसमा यो हरियो खुर्सानी राखेँ। अब यसमा यो भिन्डी पनि राख्ने। यसलाई राम्रोसँग चलाउने। अब यो भिन्डीलाई चाहिँ मधुरो आँचमा रातो हुने बेलासम्म भुट्नुपर्छ। भिन्डी यत्तिको भएपछि मैले यसमा राखेँ बेसार, नुन स्वादअनुसार, थोरै जिरा धनियाँ पाउडर अनि त्यस्तै थोरै अदुवा लसुनको पेस्ट। सबैलाई राम्रोसँग मिक्स गर्ने। यत्तिको भएपछि हाम्रो यो भिन्डी फ्राई पनि रेडी भइसकेको छ। अब यो सेम प्यानमा मैले फेरि तेल तताउन राखेँ। त्यसपछि यसमा मेथी फुराउने। मेथी यत्तिको भएपछि यसमा सुकेको खुर्सानी पनि फुराउने। त्यसपछि मैले यसमा यो पालुङ्गोको साग राखेँ। मैले चाहिँ यहाँ पालुङ्गोको साग लिएको छु। यहाँहरूले रायोको साग अथवा यहाँहरूसँग जेको साग उपलब्ध छ त्यसैलाई बनाउनुहोला। अब यो सागलाई चाहिँ 1-2 मिनटसम्म यत्तिकै पकाउने। साग यत्तिको भएपछि मैले यसमा नुन राखेँ। अब यो सागमा रहेको पानी चाहिँ सुक्न दिनुपर्छ। हाम्रो यो साग पनि रेडी भइसकेको छ। अब म यहाँहरूलाई खसीको मासु बनाएर देखाउँछु। खसीको मासु बनाउनको लागि मैले यो प्रेसर कुकरमा तोरीको तेल तताउन राखेँ। त्यसपछि अब यसमा ल्वाङ, सुकुमेल, अलैँची, दालचिनी अनि यो तेजपत्ता फुराउने। त्यसपछि मैले यसमा राखेँ प्याज। प्याजलाई चाहिँ रातो हुने बेलासम्म भुट्नुपर्छ। प्याज हल्का रातो भएपछि मैले यसमा अदुवा लसुनको पेस्ट राखेँ। त्यसपछि मैले यसमा राखेँ बेसार अनि यो रातो धुलो खुर्सानी। यसरी पहिले नै तेलमा बेसार र रातो धुलो खुर्सानी राख्दाखेरि मासुमा राम्रो कलर आउँछ। यसलाई एकैछिन चलाइसकेपछि अब यसमा यो खसीको मासु पनि राख्ने। सबैलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि मैले यसमा राखेँ जिरा धनियाँ पाउडर, गरम मसला पाउडर अनि नुन स्वाद अनुसार। सबैलाई राम्रोसँग चलाउने। अब यसलाई मसलासँगै 1-2 मिनटसम्म भुट्नुपर्छ। त्यसपछि मैले यसमा राखेँ मसिनो पारेर काटेको टमाटर। अब यसमा चाहिँ 1.5 कप जति मनतातो पानी राख्नुपर्छ। त्यस्तै मैले यसमा काटेको हरियो धनियाँ पनि राखेँ। यसरी मासुमा पहिले नै हरियो धनियाँ राखेर मासु बनाउँदाखेरि मासुको ग्रेभीको स्वाद एकदमै मिठो हुन्छ। अब यसलाई कभर गरेर 6-7 सिटी लगाउनुपर्छ।
हाम्रो यो मासु पाक्दै गर्दा म यहाँहरूलाई अचार बनाएर देखाउँछु। हाम्रो यो काँक्रो चाहिँ नरम भइसकेको छ। अब यसमा उसिनेको आलु पनि राख्ने। त्यसपछि मैले यसमा राखेँ भुटेर पिसेको तिल, नुन स्वाद अनुसार। काँक्रोमा पहिले नै नुन राखेकोले नुन चाहिँ अलिक कम नै राख्नुपर्छ। त्यस्तै रातो धुलो खुर्सानी, काटेको हरियो धनियाँ अनि कागतीको रस। अचारलाई झान्नको लागि मैले प्यानमा तेल तताउन राखेँ। अब यसमा मेथी फुराउनु पर्छ। मेथी यत्तिको भएपछि मैले यसमा बेसार राखेँ। अब यसमा यो हरियो खुर्सानी पनि पुर्याउने। त्यसपछि अब यो अचार झान्नुपर्छ। अब यो अचारलाई चाहिँ राम्रोसँग मिक्स गर्ने। यत्तिको भएपछि हाम्रो यो काँक्रो आलुको अचार पनि रेडी भइसकेको छ। अब यो मासुलाई एकपटक चेक गरौँ। अब हाम्रो यो मासु पनि लगभग रेडी भइसकेको छ। अब यसमा फेरि पनि हरियो धनियाँ राख्ने। अब यो खसीको मासु पनि सर्भ गर्नको लागि रेडी भइसकेको छ। अब यो माछा पनि फ्राई गर्नको लागि रेडी भइसकेको छ। माछा फ्राई गर्नको लागि मैले तेल तताइसकेको छु। अब यो तातो तेलमा राखेर माछालाई फ्राई गर्ने। माछालाई चाहिँ रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। यत्तिको भएपछि यो माछा राम्रोसँग फ्राई भइसकेको छ। अब हाम्रो यो माछा पनि रेडी भइसकेको छ। त्यस्तै हाम्रो यो राइस पनि रेडी भइसकेको छ। अब हाम्रो यो खाना थाली चाहिँ खानाको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो मिठो खाना थालीको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.